सो सबै यो एसेट्स हो, अरू कम्पनीको किन्दैछौँ। सो कम्पनीमा त आयो, एसेट्सबाट चाहिँ के हुन्छ? डेबिट। सो त्यही भएर यो हुन्छ डेबिट है। सो फर्स्टमा यो गरौँ, जुन जुन एकाउन्ट छ यो सबै डेबिट गरिदिउँ है त। So plant and machine account debit 4 lakh, त्यसपछि डेटर्स एकाउन्ट डेबिट 1 लाख, त्यसपछि आएर इन्भेन्ट्री एकाउन्ट डेबिट 20,000। अब कम्पनीले त पैसा तिर्नु पऱ्यो, सो लाइबिलिटी हुन्छ एउटा रेज हुन्छ टु भेन्डर्स कम्पनी है त। लाइबिलिटी भन्छ भेन्डर्स कम्पनी एकाउन्ट। कम्पनीको नाम दिएको भए त्यही कम्पनीको नाम लेख्थ्यौँ, नदिने केसमा त्यस्तो गर्छौँ है। पैसा कसरी तिर्ने भनेको छौँ हामीले? उसलाई 5000 किता सेयर दिने भनेको छौँ 100 रुपियाँको 10% डिस्काउन्टमा है। भनेपछि एक किता सेयरको हामीले कति दिन्छौँ? 100 रुपियाँ हो होइन नि, 10 रुपियाँ डिस्काउन्ट दिन्छौँ न, 10% डिस्काउन्ट होइन। सो 90 रुपियाँ दिन्छौँ होइन। सो जति पैसा तिर्नुपर्ने छ 5000 सेयरको पैसा तिर्ने, 5000 दिने भयो इन्टु हरेक एक किताबमा 90 रुपियाँ दिन्छौँ, that means 4,50,000 लिने भयो उसँग। हो यो नै भयो एग्रिड प्राइस है। सो यो वर्किङ नोटमा निकाल्छौँ। सो यो वर्किङ नोटमा हामी के गर्छौँ? एग्रिड प्राइस इक्वल्स टु यो 5000 सेयर, अथवा ल यहाँ अलिकति फर्मुला बनाइदिउँ, सजिलो हुन्छ। 5000 भनेको के हो त हाम्रो number of issued share into 90 भनेको के हो त? इस्यु प्राइस पर सेयर है त। So issued price per share. ल सो यो नम्बर अफ सेयर 5000 छ, इस्यु चाहिँ 100मा हामीले 10 रुपियाँ डिस्काउन्ट दियौँ, सो आयो 4,50,000। ल सो यहाँ लेख्छौँ क्रेडिटमा 450। अब कुन साइडमा पुगेन हेरौँ त, डेबिट साइडमा बढी छ क्रेडिट साइडमा बढी छ त? हेर्दाखेरि जोड्यौँ है त, यहाँ 5,20,000 भयो, यहाँ 4,50,000 भयो। सो क्रेडिट साइडमा पुगेन, क्रेडिट साइड नपुगेपछि हामी के गर्छौँ त? क्यापिटल रिजर्भ लेख्छौँ है। सो टु क्यापिटल रिजर्भ कति एमाउन्ट पुगेन यो ब्यालेन्सिङ फिगर है, B/F balancing figure not B of boyfriend है। सो कति एमाउन्ट पुगेन? 70,000 या 70,000। सो नेक्स्ट हामीले के गरेको? एसेट्स किनेको, सो बिङ एसेट्स पर्चेज।